र लोकप्रिय फुटबल प्रतियोगिता झापा गोल्डकपको सातौं संस्करण यही माघ 24 गतेदेखि फागुन 4 गतेसम्म डोमालाल राजवंशी रङ्गशालामा सञ्चालन हुन सकेको छ। यो संस्करणलाई झापा गोल्डकपको पाँचौं र छैटौं संस्करणलाई ऐतिहासिक रूपमा सफल बनाउन नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका पूर्व अध्यक्ष विनोद बस्नेतको स्मृतिमा समर्पित गरिएको छ। यस्तै एग्रो थाई फुड प्रणालीको उत्पादन एक्स्ट्रिम इनर्जी ड्रिङ्क्स सातौं झापा गोल्डकपको मुख्य प्रायोजक रहने टुङ्गो लागेको छ। यो वर्षको संस्करणलाई एक्स्ट्रिम सातौं झापा गोल्डकप विनोद बस्नेत स्मृति संस्करण अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगिताका रूपमा सञ्चालन गरिएको जानकारी गराउँदछु। काठमाडौँ बाहिर सबैभन्दा बढी फुटबलको गतिविधि हुने जिल्लाको रूपमा रहेको झापा जिल्लालाई फुटबल हबको रूपमा विकसित गराउन हामी 2072 सालबाट लागि परिरहेका छौँ। विगतमा देशभित्र र मुलुक बाहिर पनि घरेलु टिम झापा 11 फुटबल क्लबको विकास र प्रवर्धनसँगै झापा गोल्डकपलाई निरन्तरता रूपमा सञ्चालन गर्नका लागि सबैजना सक्रिय साथ अगाडि बढिरहेको छौँ। यो वर्ष झापा गोल्डकपको विजेता र उपविजेताको पुरस्कार राशि वृद्धि गरिएको छ। विजेता टिमले नगद 15 लाख र उपविजेता टिमले नगद 7,50,000 रुपियाँ पाउनेछन्। यस्तै मोस्ट भ्यालुएबल प्लेयरलाई एक थान मोटरसाइकल प्रदान गरिनेछ। यस्तै प्रतियोगिताका सर्वाधिक गोलकर्ता, उत्कृष्ट गोलकिपर, उत्कृष्ट प्रशिक्षकले नगद 35,000 रुपियाँ पुरस्कार पाउनेछन्। यो वर्ष दाताबाट प्राप्त भए बमोजिमको प्रत्येक खेलको प्लेयर अफ the म्याचको नगद 25,000 रुपियाँ पाउनेछन्। विद्यागत पुरस्कारको सौजन्य अमेरिका निवासी रोशनलाल श्रेष्ठ सहितको टिमले प्रदान गरेको छ। प्रतियोगिता आयोजकको तर्फबाट झापा 11 फुटबल क्लब सहित Jhapa Church Boys United, Tribhuvan Army FC, APF FC, Nepal Police FC, Machhindra FC, Laligurans FC Association, Nepal Pokhara, Royal Football College Bhutan, Singling Sporting Club Bharat र पेनाङ एफसी मलेसियाको सहभागिता रहनेछ। पूर्वी नेपालका फुटबल प्रेमी दर्शकहरूलाई अत्यन्त लोकप्रिय झापा गोल्ड कप प्रत्यक्ष प्रसारणतर्फ देश विदेशमा लाखौँ दर्शकहरूले अवलोकन गर्दै आएका छन्। भरिभराउ रङ्गशाला, अनुशासित दर्शन, संस्कृति र उच्च स्तरीय प्रतिस्पर्धा यस प्रतियोगिताको मुख्य विशेषता रहेको छ। झापा गोल्ड कपलाई सुरक्षित, अनुशासित र भव्य रूपमा सम्पन्न गर्न स्थानीय प्रशासन, सुरक्षा निकाय, सरकारवाला संस्था, प्रायोजक तथा स्वयंसेवकहरूसँग आवश्यक समन्वय पुरा भइसकेको छ। सातौँ संस्करणमा झापा जिल्लाका एकजना पुराना फुटबल खेलाडीलाई नगद 25,000 सहित सम्मान गरिनेछ। यो वर्ष पनि सञ्चालन हुने रङ्गशालाको जग्गादाता डोमालाल राजवंशीको परिवारलाई नगद 25,000 रुपियाँ सहयोग प्रदान गरिनेछ। यो रकम गोल्ड कप उद्घाटनको दिन प्रदान गरिनेछ। यस्तै हिम इलेक्ट्रोनिक प्रणालीको तर्फबाट बिर्तामोड स्थित महेन्द्र रत्न स्टोरले प्रत्येक दिन एकजनालाई भाग्यशाली दर्शकलाई एक थान 32 इन्चको एलइडी टिभी उपलब्ध गराउने जानकारी गराउँदछु। यो प्रतियोगितालाई सञ्चालनको लागि 1 करोड 50 लाख रुपियाँ लागत अनुमान गरिएको छ। झापावासीकै प्रतिष्ठासँग जोडिएको यस प्रतियोगितालाई शानदार ढङ्गले सफल बनाउन झापावासीहरू, विदेशमा रहनुभएका उद्योगी, व्यवसायी, खेलप्रेमी महानुभावहरू, पत्रकार, मिडिया हाउसहरूको भूमिका महत्त्वपूर्ण रहने भएकोले सम्पूर्ण उद्योगी, व्यवसायी, पत्रकार साथीहरूलाई साथ र सहयोगको लागि हार्दिक अपिल गर्दछु। झापा। अन्त्यमा आजको पत्रकार सम्मेलनमा उपस्थित भई झापा गोल्ड कपको सातौं संस्करण विनोद बस्नेत स्मृति फुटबल प्रतियोगिताबारे महत्त्वपूर्ण जानकारी आदान प्रदान गर्न सहयोग पुर्याउनुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई झापा गोल्ड कप आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हामी झापा गोल्ड कपको सातौं संस्करणलाई अझ व्यवस्थित, सुरक्षित र भव्य रूपमा सम्पन्न गर्ने लक्ष्यका साथ तयारीमा जुटिरहेका छौँ। यस प्रतिष्ठा प्रतियोगितालाई झापाको गौरव र उत्सवका रूपमा सफल बनाउन आयोजक समिति, स्थानीय प्रशासन, सुरक्षा निकाय, प्रायोजक संस्था, स्वयंसेवक तथा सम्पूर्ण खेलकुद प्रेमी दर्शकहरूको साझा भूमिका अपरिहार्य रहेको छ। विगत वर्षहरूमा झापा गोल्ड कपलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउन सञ्चारकर्मी मित्रहरूको निर्वाह गर्नुभएको जिम्मेवारी, रचनात्मक र प्रभावकारी भूमिकाको हामी उच्च मूल्याङ्कन गर्दैछौँ। यस संस्करणमा पनि त्यही सद्भाव, सहयोग र सामाजिक समर्थन प्राप्त हुने विश्वास लिएका छौँ। धन्यवाद। जय झापा गोल्ड कप।
धन्यवाद।
छिटो भनेकै वर्ल्ड लिङ्क।